हेलो साथीहरू, धेरै धेरै स्वागत गर्न चाहन्छु म आजको यो भिडियोमा। र आजको यो भिडियो एकदम नै गजब रहेको छ, धेरै फ्यान्टास्टिक रहेछ। किन भन्दाखेरि आज यो भिडियोमा म युट्युबको नयाँ नयाँ अपडेट लिएर उपस्थित भएको छु है साथीहरू। 3-4वटा अपडेट रहेको छ। सबभन्दा पहिले अपडेट म यहाँहरूलाई 1 बाई 1, 1 2 3 4 गरेर भन्न चाहन्छु है, सुनाउन चाहन्छु। यदि तपाईँले सिक्न चाहनुहुन्छ भने, तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने यो पक्कै पनि तपाईँले जान्नुपर्ने नै हुन्छ। हुन त सबैको लागि नेसेसरी हो, पुरानो युट्युबर होस् नयाँ युट्युबर होस्, सबैको लागि चाहिँ एकदम अनिवार्य रहेको छ। तर नयाँ युट्युबर हुनुहुन्छ भने, भर्खरै तपाईँले युट्युब च्यानल क्रिएट गर्नुभएको छ भने अवश्य तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनभने युट्युबको नयाँ नयाँ अपडेट लिएर म उपस्थित भएको छु। लागौँ अब अपडेटबाट। यस, विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू म के भन्न चाहन्छु भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्ट पनि गर्नुहोस्, यो कस्तो लाग्यो तपाईँलाई है, हेरिसकेपछि कमेन्ट गर्नुहोस् है। र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक आउनुभएको छ भने यो च्यानललाई दबाएर सब्सक्राइब गर्नुहोस्, बेल बटन पनि थिच्नुहोस् नोटिफिकेसनको लागि, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन म नयाँ नयाँ भिडियो लिएर उपस्थित हुन्छु दैनिक रूपमा। अब लागौँ युट्युबको नयाँ नयाँ अपडेटको बारेमा। के रहेछ त 3-4वटा अपडेटहरू, बडा गजबको अपडेट रहेको छ, एकदम तपाईँ छक्क पर्न सक्नुहुन्छ, तपाईँलाई मजा पनि आउँछ है। पहिलो अपडेट रहेको छ कम्युनिटी गाइडलाइन्सको बारेमा। जस्तै साथीहरू पहिले के थियो भने हामीले कुनै पनि भाइलेसन गरियो भने, कुनै पनि मिस्टेक गरियो भने है, कम्युनिटी गाइडलाइन्सलाई हामीले भाइलेसन गरियो भने हामीलाई स्ट्राइक आउँथ्यो है। एउटा स्ट्राइक आउँदाखेरि एक हप्तासम्म केही गर्न सकिँदैन थियो, दुईटा स्ट्राइक आउँदाखेरि 14 दिनसम्म केही गर्न सकिँदैन थियो, तीनवटा स्ट्राइक आयो भने त च्यानल चाहिँ डिलिट हुने सम्भावना 99% हुन्थ्यो, डिलिट भएर जान्थ्यो, एकदमै ठुलो टेन्सन हुन्थ्यो साथीहरू। अब युट्युबले केही सहज गरिदिएको छ क्रिएटरहरूको लागि। अब कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आयो भने है जानकारी दिन्छ तपाईँलाई कि तपाईँको भिडियोमा कहाँ मिस्टेक छ, त्यो जानकारी दिन्छ तपाईँलाई है। र एउटा भिडियो एडिटिङ टुल ल्याउने छ युट्युबले, र त्यो टुलबाट तपाईँले के गर्न सक्नुहुन्छ भने भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। तपाईँलाई युट्युबले जानकारी दिन्छ कि तपाईँको भिडियोमा यति मिनट यति सेकेन्डमा यो यो मिस्टेक भएको कारणले गर्दाखेरि कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आएको छ। अब तपाईँले के गर्नुहुन्छ भने भिडियो एडिट एउटा टुल हुन्छ है, युट्युब भित्रै हुन्छ है, त्यहाँ गएर तपाईँले आफ्नो भिडियोमा एडिट गर्न सक्नुहुन्छ र जुन जुन ठाउँमा कम्युनिटी गाइडलाइन्सको कारण जुन भएको छ त्यसलाई एडिट गर्न सक्नुहुन्छ। त्यो क्लिपलाई तपाईँले कट गर्न सक्नुहुन्छ र कट गरेर तपाईँले त्यो क्लिपलाई फालिदिनुहुन्छ, हटाइदिनुहुन्छ भने अब तपाईँले अपिल गर्दाखेरि तपाईँले फिर्ता पाउन सक्नुहुन्छ कम्युनिटी गाइडलाइन्सको स्ट्राइक। युट्युबले लिन्छ फिर्ता र तपाईँको भिडियो फेरि लाइभ हुन्छ, पब्लिक हुन्छ। छैन त गजबको अपडेट, एकदमै मजाको अपडेट रहेछ त, धेरै सहज गरिदिएको छ अब पहिले भन्दा त है। कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आयो भने भिडियोमा कुन ठाउँमा हामीले भाइलेसन गरेका छौँ त्यो भाइलेसनलाई तपाईँले एडिट गर्न सक्नुहुन्छ, कट आउट गरेर फालिदिन सक्नुहुन्छ र तपाईँले भिडियो सही सलामत पब्लिस पाउन सक्नुहुन्छ र स्ट्राइक ब्याक पाउन सक्नुहुन्छ। ओके साथीहरू, गजबको छ। र अर्को चाहिँ अपडेट रहेको छ साथीहरू सर्टको बारेमा है। जस्तै कि हामीले के गर्थ्यौँ भन्दाखेरि 15 सेकेन्डको सर्ट होइन हामीले रेकर्ड गर्थ्यौँ नि त होइन, त्यसपछि फेरि 15 सेकेन्डदेखि लिएर फेरि 60 सेकेन्डसम्म हामीले एडिट गर्थ्यौँ, रेकर्ड गर्थ्यौँ। तर अब के गरेछ भने युट्युबले एउटा अपडेट ल्याएको छ कि तपाईँले 3 मिनटसम्म सर्ट्स बनाउन सक्नुहुन्छ। छैन त गजबको? पहिले त 15 सेकेन्डको हामीले गर्थ्यौँ, त्यसपछि 60 सेकेन्डको हामीले गर्थ्यौँ, यानि कि 1 मिनट। अब चाहिँ 3 मिनटको सर्ट्स तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले भर्टिकलमा अथवा कुनै फर्मेटमा तपाईँले 3 मिनटभन्दा मुनि भनौँ 2 मिनट 59 सेकेन्डको भिडियो बनाउनुहुन्छ भने त्यो चाहिँ केमा गिन्ती हुन्छ त? सर्ट्समा गिन्ती हुन्छ है, सर्ट्सको नेचरमा आउँछ, त्यो सर्ट्सको क्याटेगोरीमा आउँछ है। अब कुराकानी गरौँ एउटा महत्त्वपूर्ण के छ भने म्युजिकको बारेमा, म्युजिकको कपिराइट क्लेमको बारेमा है। जस्तै 15 सेकेन्डको तपाईँले सर्ट बनाउँदाखेरि जुन सर्ट्सको जुन एउटा रहेछ अडियो गीतहरू, त्यो तपाईँले लिन सक्नुहुन्थ्यो होइन, it's okay, गर्न सक्नुहुन्छ, अझ पनि लिन सक्नुहुन्छ। र 60 सेकेन्डको जुन हुन्थ्यो नि सर्ट्स, र त्यसमा पनि तपाईँले अडियो लाइब्रेरीबाट अथवा यो सर्ट्सको लाइब्रेरीबाट तपाईँले लिन सक्नुहुन्छ म्युजिकहरू, गीतहरू। तर साथीहरू तपाईले 3 मिनटको यदि सर्ट्स बनाउनुहुन्छ भने त्यहाँ सर्ट्स लाइब्रेरीबाट हामीले म्युजिक लिन सक्छौँ है, र बाहिरबाट म्युजिक कुनै पनि लिनुहुन्छ भने त्यहाँ कपिराइट क्लेम आउँछ, कपिराइट स्ट्राइक पनि आउन सक्छ। त्यस कारणले 3 मिनटको हामीले सर्ट्स बनाउँछौँ भने हामीले बाहिरको म्युजिक लिनु हुँदैन, यानि कि युट्युबको जुन फ्री म्युजिक हुन्छ त्यो लिएर गर्नुहुन्छ भने क्लेम आउँदैन, र सोर्स भित्रको जुन एउटा लाइब्रेरी भित्रको म्युजिक हुन्छ त्यो लिनुहुन्छ भने तपाईलाई कुनै पनि फरक पर्दैन। तर बाहिरको म्युजिक लिनुहुन्छ भने फरक पर्छ हैन। जस्तै कि 15 सेकेन्ड सर्टमा हामीले बाहिरको पनि लिन्थ्यौँ हैन, 60 सेकेन्डमा पनि बाहिरको लिन्थ्यौँ, केही फरक पर्दैन थियो। तर 3 मिनटको सर्टमा बाहिरको म्युजिक लिन सक्दैनौँ। सर्ट्स लाइब्रेरी भित्रै अथवा युट्युब लाइब्रेरी, अडियो लाइब्रेरी हुन्छ, त्यो भित्रकै म्युजिक हुनुपर्छ। यो कुराहरूको अपडेट रहेको छ साथीहरू। र अब कुराकानी गरौँ रेभेन्यूको। अब 3 मिनटको भिडियो तपाईले बनाए पनि जुन 15 सेकेन्डको भिडियो र तपाईको के भन्छ यो 60 सेकेन्डको भिडियोमा जसरी तपाईले रेभेन्यू पाउनुहुन्थ्यो त्यही अनुसारले तपाईले रेभेन्यू पाउन सक्नुहुन्छ। यसमा एड देखा पर्दैन कुनै प्रकारको, जस्तै लङ भिडियो हुन्छ, लङ भिडियोमा एड देखा पर्छ, त्यस्तै 3 मिनटको सर्टमा एड देखा पर्दैन हैन। सर्ट सानो सानो सर्ट अनुसारले नै त्यहाँ के हुन्छ त, त्यो अनुसारले नै, त्यो नियम अनुसारले नै तपाईले रेभेन्यू पाउनुहुन्छ। अब 3 मिनटको सर्ट के वाच टाइम काउन्ट हुन्छ त? पक्कै पनि वाच टाइम काउन्ट हुँदैन, त्यसको भ्युज नै काउन्ट हुन्छ साथीहरू है। सो यी रहेको छ युट्युबको अपडेट हैन, धेरै नै मजाको अपडेट रहेको छ साथीहरू। तपाईले सर्ट बनाउनुहोस्, किन भन्दाखेरि सर्ट छिटो छिटो भाइरल हुन्छ। तर एउटा कुरा के छ भने 15 सेकेन्डको सर्ट छिटो भाइरल हुन्छ, किनभने 15 सेकेन्डको हुन्छ, वाच टाइम पुरा हुन्छ र त्यो रिकमेन्डेड पेजमा, सजेस्टेड पेजमा छिटो छिटो भाइरल हुन्छ। अब 60 सेकेन्डको पनि छिटो छिटो भाइरल हुन्छ, तर तपाईलाई लाग्छ कि 3 मिनटको सर्ट छ त्यो भाइरल हुन्छ, धेरै भ्युज आउँछ, किनभने त्यसमा वाच टाइम त पुरा हुँदैन। सबैजनाले 3 मिनटको सर्ट त हेर्नुहुन्न, लगभग सानो सानो सर्ट मन पराउनुहुन्छ। त्यस कारणले कस्तो लाग्छ तपाईले कमेन्टमा लेख्नुहोस् पक्कै पनि। र युट्युबको जुन यो नयाँ अपडेट रहेको छ, 1 नम्बरको अपडेट त कम्युनिटी गाइडलाइन्सको अपडेट त बडा मजाको रहेको छ, तर जुन 3 मिनटको सर्ट रहेको छ नि त्यो भाइरल हुन्छ त हुँदैन, हुन्छ कि हुँदैन तपाईले कमेन्टमा लेख्नुहोला साथीहरू। र म क्षमा चाहन्छु, बोल्नको लागि मलाई कुनै कुनै बेला समस्या भइरहेको छ, कुनै शब्द म भन्न चाहन्छु तर मिस्टेकले मेरो टङ स्लिप हुन्छ, मेरो लिप स्लिप हुन्छ हैन। बोल्दाखेरि म जे भन्न चाहन्छु त्यो भन्न सकिरहेको छैन, के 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 भनाउँछ है, उच्चारण सही भइरहेको छैन, त्यसको लागि म क्षमा प्रार्थी भन्न चाहन्छु साथीहरू। र यो जुन अपडेट रहेको छ, यो 3-4 वटा अपडेट रहेको छ, यो अपडेटको बारेमा तपाईले के भन्न चाहनुहुन्छ, तपाईको विचार के रहेको छ, पक्कै पनि तपाईले आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला साथीहरू। नबिर्सिकन लेख्नुहोस् है, ताकि मलाई पनि जानकारी हुन्छ तपाईले के भन्न चाहनुहुन्छ, तपाईलाई यो अपडेटहरू राम्रो लागेको छ कि छैन है साथीहरू। सँगसँगै म के भन्न चाहन्छु, भिडियोलाई लाइक चाहिँ पक्कै पनि गर्नुहोला, किन भन्दाखेरि लाइक गरियो भने प्रोत्साहन हुन्छ हामीलाई है, मोटिभेट हुन्छ, मोटिभेसनको कुरा हुन्छ। र सेयर पनि गरिदिनुहोस् ताकि अरू पनि युट्युबर साथीहरूलाई जानकारी हुन्छ यो युट्युबको नयाँ अपडेटको बारेमा है। भिडियोलाई सेयर पनि गर्नुहोस्। र अब अन्तिममा भन्न चाहन्छु, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, यो भिडियो पहिलो पटक तपाईँले हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला साथीहरू। किन भन्दाखेरि म यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर उपस्थित हुन्छु दैनिक रूपमा, तपाईँले फाइदा उठाउन सक्नुहुन्छ है। तपाईहरूलाई म अब बेस्ट अफ लक भन्न चाहन्छु। मजाले युट्युबमा कन्टेन्ट तयारी गर्नुहोस्, अपलोड गर्नुहोस् र पैसा छाप्नुहोस् है साथीहरू। बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म ओझेल हुन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।